मांगलिक ग्रहको परम्परागत उपचार पद्धतिलाई हेर्दा त्यस्तो मांगलिक ग्रहको दोषबाट बच्नको निम्ति आँक यस्तै विभिन्न किसिमका वृक्षादिहरूसित विवाह गर्ने जस्ता यस्ता विभिन्न उपचार पद्धतिहरू ज्योतिषशास्त्रले मार्गनिर्देश गरेको पाइन्छ। तर यसो मनोयोग लगाएर शास्त्रीय मर्यादा र ज्योतिषशास्त्रभन्दा माथि रहेका अन्य शास्त्रहरूको पनि अभिमतलाई ध्यानमा राखेर हेर्ने हो भने यो मार्गलाई अवलम्बन गर्नुभन्दा नगर्नु बढी श्रेयस्कर रहेको म ठान्दछु। किनभने त्यसै पनि मानिलिउँ एकजना केटी मान्छेको एउटा कुनै आँक जस्तो कुनै वृक्षसित अथवा कुनै एउटा बिरुवासित विवाह गरिदियो। विवाह गर्ने बित्तिकै उनको गोत्र परिवर्तन हुन्छ। अब गोत्र परिवर्तन भएपछि उन कुन गोत्र के हुन्छन् र एउटा गोत्रमा उनी एउटा गोत्रबाट अर्को गोत्रमा उनको गोत्र परिवर्तन भइसकेपछि पुनः अर्कोचोटि विवाह गर्दा पुनः गोत्र परिवर्तन हुने शास्त्रीय व्यवस्था छैन। त्यसले गर्दाखेरि ज्योतिषशास्त्रले यस्तो कुरा सिकाएको भए तापनि पतिव्रता धर्मको दृष्टिकोणबाट हेर्दा अथवा गोत्र परिवर्तनको सिद्धान्तद्वारा हेर्दा यसरी वृक्षादिहरूसित विवाह गर्ने प्रचलन मलाई चाहिँ व्यक्तिगत रूपमा ठिक लाग्दैन। यसको निम्ति के गर्न सकिन्छ भने यो मङ्गल ग्रहको कारणले गर्दाखेरि यो दोष उत्पन्न हुन्छ। यसलाई तीन जको समस्या भनिन्छ। तीन ज भनेको अब हिन्दीमा तीन ज भन्दाखेरि जर, जोरु र जमिन भन्छ। पूर्वजन्ममा हामीले कसैको पनि श्रीमान सम्बन्धी अथवा श्रीमती सम्बन्धी अथवा प्रेमी प्रेमिका सम्बन्धी कुनै विषयमा एकले अर्कोलाई उचाल्ने, उराल्ने, धुराल्ने गरेर अब हामीले उनीहरूको सम्बन्धलाई बिगार्ने यस्तो खालको कुनै काम गरेको छ, या कसैलाई अंशबन्डा गरेर चाहिँ पाउनुपर्ने सम्पत्ति प्राप्त हुनमा अथवा नरम करम नमिलाइकन दिने गरेको छ, अथवा चाहिँ अंशबन्डामा कसको कुनै एक पक्षलाई मारेको छ अथवा कसैको आलीधुर मिचेको छ भने पनि यो मांगलिक दोष उत्पन्न हुन्छ। यसलाई तीन जको समस्या भनिन्छ। त अब यसलाई मूलबाट समाधान गर्नलाई आइन्दा अब हामीले फेरि त्यस्तो यस जीवनमा त्यो तीन जका समस्या अथवा कसैको पनि जर, जोरु र जमिन सम्बन्धी विवाद उत्पन्न हुने विषयमा आफू छिर्नु नै हुँदैन। कुनै एक पक्षलाई उचाल्ने धोराल्ने हामीले काम गर्नु हुँदैन। यो त्यहाँ सावधानी राख्ने बित्तिकै मांगलिक दोषको खराबी अथवा त्यसले मांगलिक दोषले हामीलाई दिने नकारात्मक प्रभावमा निकै कमी आइहाल्छ। अनि अर्को कुरो, सधैँ हाम्रो घरको आफ्नो घर जुन घरमा बसिएको छ दक्षिणतिर फर्केर मङ्गल ग्रहलाई सम्झेर 21 पल्ट नमस्कार गरिदिने बानी बसाल्यो भने पनि र जीवनभर यो पद्धतिलाई अपनाइरह्यो भने पनि मांगलिक ग्रहको पीडाबाट आफूलाई धेरै हदसम्म बचाउन सकिन्छ। मङ्गल ग्रहको सम्बन्ध रगतसित हुन्छ। रगतसित हुनाले यदि हाम्रो शरीरले साथ दिन्छ भने बेला बेलामा ब्लड डोनेसन गर्ने बानीलाई बसालियो भने पनि यसले हामीलाई धेरै मद्दत पुर्याउँदछ। त्यसै गरी यदि कुनै व्यक्तिले लगातार 43 दिनसम्म दैनिक 21 वटाको दरले एउटा रातो गुलाफलाई शिवलिङ्गमा दक्षिणतिर फर्केर चढाइदिन्छ भने जीवनभरको लागि यो समस्याबाट हामी मुक्त पनि हुन सक्दछौँ। त्यसै गरी कुनै कारणले जमिनसित सम्बन्ध विच्छेद भयो, अब फेरि जमिनमा पैतालालाई राख्नुपर्ने अथवा जमिनमा कुल्चनु पर्ने स्थिति आयो भने त्यसरी कुल्चिनुभन्दा अगाडि जमिनलाई एकपल्ट नमस्कार गर्ने बानी बसालिदियो र यो बानीलाई हामीले जीवनभरभित्र पक्रिरहने हो भने हामी कर्मकाण्डी नभएर योगी जस्तो हुन पुग्दछौँ। योगीको पुनर्जन्म हुन्छ। हामीलाई प्रदान गरिएको भाग्य अघि सुरुमा जन्मिएको जातकको लागि प्रदान गरिएको हुन्छ। यसरी कुनै व्यक्तिले आफूलाई कुनै कुरामा सुधार गरेर पुनर्जीवन अथवा एउटा योगीको जस्तो जीवन जिउँछ भने त्यस मामलामा त्यसको पुनर्जन्म भएको मानिन्छ। त्यसले गर्दा त्यो हामीलाई प्रदान गरिएको जन्म लग्न कुण्डली त्यो योगीको जीवनमा एप्लिकेबल हुँदैन। त्यसैले आफूलाई योगी जस्तो बनाएर यस्ता हेर्दा सानातिना भएका कुराहरूलाई पनि जीवनभर ध्यानमा राखिरहने गर्यो भने हाम्रो जीवन योगीको जस्तो हुन्छ र त्यो योगीको जीवनमा त्यो मांगलिक ग्रहले त्यस मामलामा त्यस्तो साह्रो नकारात्मक प्रभाव पार्न सक्दैन।